तल अन्डरग्राउन्डमा धेरै तलबाट आएको पानी भएको भएर हामीले यसलाई पानीलाई अक्सिजन दिनको लागि यो गरे। खानु हुने युक्त पानी र नहुने पानी चाहिँ बाहिर फाल्छ अटोमेटिक।
हो।
अनि खानु हुने युक्त चाहिँ युभिभीसीमा प्रवेश गरिसकेपछि त्यसले कीटाणु मारिसकेपछि बल्ल खानु हुने युक्त हुन्छ त्यो पानी।
हजुरको शुभ नाम भनिदिनु।
मेरो गजेन्द्र कुमार तजिया।
अनि यो चाहिँ यहाँको तपाईँ पनि सञ्चालक हो।
हजुर,
कति समय भयो तपाईँहरूले चाहिँ यो उद्योग सञ्चालन गर्न लाग्यो?
10 वर्ष।
10 वर्ष भयो।
हजुर,
यो अलिकति कम्पनीको नाम पनि भनिदिनु।
हाम्रो कम्पनीको नाम G3 beverage प्राली, ब्रान्ड चाहिँ Gorkhali.
G3 Beverage प्राली, तर बजारमा तपाईँले बेच्ने ब्रान्ड चाहिँ गोर्खाली।
गोर्खाली
गोर्खाली एकदमै अवश्य पनि गोर्खाली पानी। आज विशेष यो चाहिँ के भन्नुभयो तपाईँले, यसले चाहिँ विशेष के गर्छ अक्सिजनहरूको लागि होइन?
हामी अक्सिजन
अलिकति भनिदिनु न।
तल अन्डरग्राउन्डमा धेरै तलबाट आएको पानी भएको भएर हामीले यसलाई पानीलाई अक्सिजन दिनको लागि यो गरे।
अक्सिजन दिनलाई पानीलाई चाहिँ होइन।
हजुर हजुर
हजुर दुवैजनाको यो चाहिँ कम्पनी होइन।
हजुर हजुर।
अब एउटा अचम्मको कुरा चाहिँ के छ भने अब धेरैजनाले मेरो पानी कम्पनीमा नआइदियोस् भन्ने चाहना हुन्छ, उहाँहरूले चाहिँ मेरोमा एकपटक गइदिनुपर्छ भन्नुभयो। हामी विशेष गरी यहाँ आएका छौँ र यहाँको सबै दृश्य तपाईँलाई स्पष्ट देखाइरहेका छौँ। एकदमै खुसी लागेको छ। पोखरामा साँच्चीकै पानी कम्पनीहरू कुनै यस्तो बिजोग अवस्थामा भेटिएको छ भने कुनै चाहिँ अब यति राम्रो एकदमै स्वच्छ तरिकाले संवेदनशील तरिकाले चाहिँ उत्पादन गरिरहेको हामीले भेटिरहेका छौँ। 100मा 100 सबै कुरा हुनुपर्छ भन्ने मेरो मान्यता होइन, तर जे चिज एउटा निर्देशिका अनुसार हुनुपर्ने जुन मेसिनहरू हुन्छ त्यो सम्पूर्ण ठाउँमा होस् भन्ने मेरो चाहना हो। यहाँ जस्तो यो सबै एकपटक तपाईँ आफै भनिदिनुहोस् के के हुन्छ के के गर्छ। जस्तो यो फिल्टरहरू भयो, यो युभीको कुराहरू भयो, जस्तो तपाईँको ओजनको कुराहरू भयो, आरओको कुरा भयो, माइक्रोन फिल्टरको कुराहरू भयो, यो माइक्रोनको कुराहरू भयो, यी सबै चिजले एकपटक के के गर्छ भनिदिनुहोस् त। कतिजना पोखरामा चाहिँ के भन्नुभयो भने ए ओजन नभए पनि हुन्छ चल्छ भन्ने कुरा आयो है, अनि तपाईँको युभी नभए पनि हुन्छ भन्ने खालका त्यस्ता जुन फ्याक्ट्रीहरू छन् त्यसका सञ्चालकहरू छन् उहाँहरूको आँखा मजाले खुलोस्, त्यसको लागि भनिदिनुहोस् त के के गर्छ र के के काम हुन्छ। यो माइक्रोन फिल्टरले के गर्छ, माइक्रोनले के गर्छ, युभीले के गर्छ, ओजनले के गर्छ, यो आरओले के गर्छ, यी सबै कुरा एकपटक भनिदिनुहोस्।
अब त्यसको काम चाहिँ अलि अक्सिजनै हो के अरे होइन, अक्सिजन दिने नि हो।
हजुर
अब यो युभिभीसीको काम चाहिँ अब लास्टमा कीटाणुहरू मार्ने हो।
हजुर
अब यसबाट यो कार्बन रेजिनबाट चाहिँ अब फिल्टरिङ हुँदै हुँदै आएपछि तपाईँको आएर मेम्ब्रेनमा जान्छ होइन।
हजुर
मेम्ब्रेनमा गएपछि मेम्ब्रेनले चाहिँ खानु हुने युक्त पानी र नहुने पानी चाहिँ बाहिर फाल्छ अटोमेटिक।
हजुर हो।
अनि खानु हुने युक्त चाहिँ युभिभीसीमा प्रवेश गरिसकेपछि त्यसले कीटाणु मारिसकेपछि बल्ल खानु हुने युक्त हुन्छ त्यो पानी। त्यो पानीलाई हामीले चाहिँ यहाँ चाहिँ रिजर्भमा हाल्छौँ खाना।
यो रिजर्भ ट्याङ्कीमा आइसकेपछि तपाईँहरूको फिलिङ रुममा जान्छ, त्यहाँबाट चाहिँ तपाईँहरू भरेर बाहिर सप्लाई गर्नुहुन्छ होइन।
हजुर हजुर
अब मैले ती कम्पनीहरूलाई मैले यो पनि भन्न चाहन्छु, जस्तो यो जुन ओजनको काम भनेको अक्सिजन दिने हो होइन।
हजुर
हामीलाई मानवलाई अक्सिजन बिना हामी बाँच्न सक्छौँ? सक्दैनौँ होइन।
हजुर।
तर कतिजनाको भनाइ त्यो ओजन त नभए पनि हुन्छ भन्ने कुराहरू।
होइन, त्यो चाहिन्छ।
जस्तो अब युभीको काम भनेको कीटाणुलाई नष्ट गर्ने काम हो नि त।
हजुर
युभी नै भएन भने कीटाणु कसरी नष्ट भयो होइन? यी कुराहरू बुझ्न जरुरी छ।
अवश्य पनि दर्शक पनि यो गोर्खा हामी पानी कम्पनी, गोर्खाली पानी कम्पनीमा छौँ।
गोर्खाली
गोर्खाली पानी कम्पनीको यो अवस्था देखाइरहेका छौँ र मैले भनिसकेँ 100मा सबै कुराहरू सबै ठाउँमा हामीले पाउन सक्दैनौँ, तर पनि जति हुनुपर्ने त्यो चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो। गोर्खा यहाँहरूलाई अवश्य पनि पोखरामा आएका छौँ, यहाँहरूले हेरिरहनु भएको छ। यो पानी कम्पनी जारहरू पनि हामीले बोतलहरू देखिरहेका छौँ, जारका बोतलहरूमा अलिकति यहाँहरूलाई चाहिँ मैले फेरि पुनः आग्रह गरेँ कि अब यो एम्बुस चाहिँ अवश्य गर्नुहोला, किनभने अनिवार्य छ।
ए अब हाम्रै
अब पोखरामा पनि काठमाडौँ जस्तै लागु होस्, एम्बुस होस् होइन। यो त कतिवटा ब्रान्ड बेच्नुहुन्छ?
हामीले एउटै हाम्रो ब्रान्ड त एउटै हो, गोर्खाली नै हो।
ए एउटै ब्रान्ड, कलर चाहिँ फरक।
कलर फरक, बोतलहरू फरक, यो आधा
हजुर, यो चार पाटे यो चाहिँ यो है, यस्तो भन्दा यस्तो चाहिँ अलिकति त्यो चाहिँ बिचमा अहिले चलेको छैन होइन, र नचलोस् पनि।
छैन। हजुर
जब तपाईँका कुराहरू पुरा हुन्छन् तपाईँ हाम्रो सबैको दायित्व हो होइन, हामीले राम्रो पानी खुवाउनु। जस्तो यस्तो सुन्दर जारहरू यसरी राख्नु भएको छ होइन, अवश्य पनि। र फोहोर जारहरू चाहिँ यसरी बाहिरबाट अहिले भर्खरै आएछ होइन, यस्तो खालको जारहरू चाहिँ तपाईँहरूले यहाँ फोहोर भएका जारहरूलाई चाहिँ यहाँ तपाईँको यस्तो राम्रो गोर्खाली पानी कम्पनीभित्र चाहिँ नआएकै राम्रो होइन, अन्य कुराहरूमा पनि। र के छ तपाईँको यो ल्याब टेस्टहरू कहाँ राख्नु भएको छ? ल्याब रुम कहाँ छ तपाईँहरू?
ल्याब टेस्ट चाहिँ हामीले अहिले अस्ति भर्खर हामीले चाहिँ अब तालिम लियौँ।
हजुर,
अब तालिम लिएपछि अब ल्याब रुम हामीले यता बनाउने भनेर अब इस्टिमेट गरिराखेको छौँ।
जो बनाउँदै हुनुहुन्छ, कहिलेसम्ममा बन्छ?
हजुर हजुर, अब बन्छ यो एक महिनाभित्रमा हामीले।
एक महिनाभित्रमा ल्याब रुमहरू बन्छ। जस्तो यो तपाईँको टोयलेटहरू भयो होइन।
दर्शकबिन, हामी उहाँहरूको टोयलेटको एरिया देखाउँदैछौँ, हात धुने ठाउँ र यो टोयलेट होइन। मैले यहाँहरूलाई बारम्बार भनिरहेको छु, जति पनि सञ्चालन गरिरहनुभएका उद्योगीहरूलाई मेरो अनुरोध, यसरी साबुन होस्, यसरी यो डिटेल यहाँ देखिएका छौँ हामीले, यसरी होस् होइन। यहाँहरूलाई मैले भनिरहेको छु बारम्बार कि हरेक ठाउँमा यस्तो हुनुपर्छ, टोयलेटको तरिका भनेको यस्तो हुनुपर्छ, भित्र जाँदा युज गर्ने चप्पलहरू, हरेक कुराहरू। अब यहाँहरूलाई मैले भनिरहँदा यो चाहिँ छत तपाईँको सुन्दर हुनुपर्छ भन्ने कुरा होइन, नियमका कुराहरू, नियमलाई पालना गरौँ। यहाँहरूलाई अनुरोध गर्दै मितेरी गाउँ पोखरा 15 यो गोर्खाली पानी कम्पनीमा जुन मैले आएर यहाँको जस्ताको तस्तै तपाईँलाई दृश्य देखाएँ। यहाँको बाहिरी तपाईँले हेर्न सक्नुहुन्छ, यति सुन्दर देखिएको छ। यो फ्याक्ट्री पानी फ्याक्ट्री हो कि के हो भन्ने कुरा तपाईँले अनुमान गरिसक्नु भएको छ। पुनः फेरि अर्को रिपोर्टिङ पेश गर्ने बाचाको साथमा बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।